आकाशमा बमबारी सुरु भएको महिना दिन बितिसक्यो। मध्यपूर्वमा त्यसको प्रत्यक्ष र कष्टकर प्रभाव नेपालका सामान्य उपभोक्तासम्म आइपुगेको छ। कहाँ कहाँ परेको छ यो युद्धको प्रभाव? हामीभन्दा कोसौँ पर जारी युद्धको प्रभावले के अप्ठ्यारो पारिरहेको छ, यो जान्ने प्रयास गरौँ। काठमाडौँको तरकारी बजारमा हरियो फर्सी किन्न जाने गृहिणीदेखि धनगढी उड्ने यात्रुसम्मले एउटै प्रश्न सोध्न थालेका छन्, यो महँगी कहिलेसम्म झेल्नुपर्छ? आखिर किन कोही बोलिरहेको छैन? इरान र अमेरिका इजरायल बीचको युद्धले अन्तर्राष्ट्रिय पेट्रोलियम बजारमा ठूलो हलचल ल्याएको छ। त्यसले नेपालको अर्थतन्त्रका कमजोर जगहरू पनि एकैपटक हल्लिन थालेको छ। इन्धनको मूल्य वृद्धिले बजारको हरेक तहलाई छोइसकेको छ। फलफूलदेखि तरकारीसम्म, भान्सादेखि कर्पोरेट अफिससम्म, हवाई यात्रासम्म, कृषि उपजदेखि पर्यटन उद्योगसम्म सबैतिर प्रभाव परेको छ। कुनै पनि क्षेत्र यसको प्रभावबाट जोगिन सकेको छैन र यो सङ्कट थप गहिरिँदै जाने सबै सङ्केत स्पष्ट देखिँदा पनि सरकार भने लगभग मौन जस्तै छ। इन्धनमा बढ्दो सङ्कट देखेर सरकारले पेट्रोलियम पदार्थ आपूर्तिमा असहज अवस्था आएको भन्दै सरकारी कार्यालय र शैक्षिक संस्थामा शनिबार र आइतबार बिदा दिने निर्णय गरेको छ। सतही रूपमा हेर्दा यो निर्णय इन्धन खपत घटाउने उद्देश्यले गरिएको जस्तो देखिन्छ, तर प्रश्न के उठ्छ भने के 2 दिन बिदा थपिँदैमा इन्धन सङ्कट समाधान हुन्छ? के यसले निकट भविष्यमा देखिएको सङ्कटलाई कम गर्न ठोस योगदान दिन सक्छ? यस विषयमा आज राष्ट्रिय सभामा समेत प्रश्न उठेको थियो।
पेट्रोलियम पदार्थमा लाग्ने कर घटाएर तत्काल राहत दिइयोस्। विद्युतीय चुलो, इन्डक्सन र सवारीलाई प्रोत्साहन गर्न बिजुली सस्तो बनाइयोस्। विद्युत चुहावटमा कडा निगरानी गरियोस्। सम्माननीय अध्यक्षज्यू, दैलेखमा भइरहेको ग्यास तथा पेट्रोलियम उत्खननले नेपाललाई आत्मनिर्भर बनाउने ठूलो सम्भावना बोकेको छ। यसलाई उच्च प्राथमिकता साथ तीव्र गतिमा अगाडि बढाइयोस्। साथै कर्मचारीहरूको हप्ताको 2 दिन बिदा पनि पुनरावलोकन गरियोस्। जनता अब महँगी सहन सक्ने अवस्थामा छैनन्। राहत चाहिन्छ, विकल्प चाहिन्छ, सरकारबाट जवाबदेहिता चाहिन्छ। धन्यवाद। जय नेपाल।
सरकारको यो निर्णयले इन्धन खपत केही हदसम्म घटाउन सक्छ, तर संरचनात्मक समस्याको समाधान भने यस्ता निर्णयले दिन सक्दैन। नेपालमा इन्धन खपतको ठूलो हिस्सा निजी सवारी साधन, ढुवानी र औद्योगिक क्षेत्रमा हुन्छ। सरकारी कार्यालय बन्द हुँदा केही सवारी घट्न सक्छन्, तर सार्वजनिक यातायात, मालवाहक ट्रक, हवाई सेवा वा उद्योगहरूमा यसको खास प्रभाव पर्दैन। त्यसैले यो उपायलाई सङ्कट व्यवस्थापन भन्दा पनि प्रतीकात्मक निर्णय भन्नु उपयुक्त हुन्छ। अर्कोतर्फ सरकारले पेट्रोल र डिजलबाट चल्ने गाडीलाई विद्युतीय सवारीमा रूपान्तरण गर्ने कानुनी व्यवस्था गर्ने निर्णय पनि गरेको छ। दीर्घकालीन रूपमा हेर्दा यो सकारात्मक सोच हो, तर यसको व्यवहारिकता, फिजिबिलिटी र लागतको प्रश्न अत्यन्तै गम्भीर छ। नेपालमा विद्युतीय सवारीको पूर्वाधार अझै पर्याप्त छैन। चार्जिङ स्टेसनहरूको उपलब्धता जतासुकै छैन। वितरण प्रणाली चुस्त नभएकाले स्थिर विद्युत आपूर्ति छैन। विद्युतीय सवारीको मर्मत सम्भारको सुविधा अझै फैलिन सकेको छैन र सर्वसाधारणको क्रय शक्ति, यी सबै चुनौतीहरू अझै समाधान भएका छैनन्। पेट्रोलियम गाडीलाई विद्युतीयमा रूपान्तरण गर्नु भनेको घोषणा मात्र गरेर सम्भव हुने विषय होइन। यसका लागि ठूलो लगानी, प्रविधि हस्तान्तरण, कर नीति, अनुदान र दीर्घकालीन रणनीति आवश्यक पर्छ। अहिलेको अवस्थामा यो निर्णय बढी घोषणामुखी देखिन्छ, जसले तत्कालको इन्धन सङ्कट समाधान गर्ने भन्दा पनि भविष्यको अस्पष्ट योजना झल्काउँछ। यही बीचमा इन्धनको मूल्य वृद्धिले बजारमा गम्भीर असर पारिसकेको छ। हवाई इन्धनको मूल्य करिब 98% बढेपछि आन्तरिक उडानको भाडा 45 देखि 55% बढेको छ। हवाई टिकटको कुरा गरौँ। हवाई टिकटमा इन्धनको हिस्सा करिब 40% हुन्छ। त्यसैले इन्धनको मूल्य दोब्बर हुँदा टिकट पनि लगभग दोब्बर मूल्यमा पुगेको छ। उदाहरण हेरौँ, काठमाडौँबाट धनगढी जान मङ्गलबारसम्म जम्मा 10,500 रुपैयाँ लाग्थ्यो। अब त्यही टिकटको अधिकतम मूल्य 23,000 पुगेको छ। अनुमान गर्नुहोस्, दोब्बरभन्दा बढी वृद्धि भएको छ। अन्तर्राष्ट्रिय उडानमा झनै विकराल अवस्था देखिएको छ। काठमाडौँ अमेरिका उडानको भाडा 2.5 लाखबाट 5 लाख रुपियाँसम्म पुगेको छ। यसले पर्यटन उद्योगलाई प्रत्यक्ष असर पारेको छ।
नेपाल आउने पर्यटकहरूको संख्या घट्न थालेको छ भने बुकिङहरू धमाधम रद्द भइरहेका छन्। पर्यटन क्षेत्र जुन नेपालको अर्थतन्त्रको महत्त्वपूर्ण स्तम्भ हो, अहिले पुनः सङ्कटतर्फ धकेलिँदैछ। नेपालको कुल ग्रास्त उत्पादनमा पर्यटन क्षेत्रको योगदान करिब 7% छ। सन् 2023मा यो क्षेत्रबाट झण्डै 2.5 अर्ब डलर आम्दानी भएको थियो र 11,90,000 भन्दा बढी रोजगारी दिएको थियो यो क्षेत्रले। हिमाली भेगका हजारौं पोर्टर, गाइड, भान्से, लज सञ्चालकका लागि यो सिजन वर्षभरिको रोजीरोटी कमाउने सिजन हो। तर पर्यटन आवागमनको यो सिजन युद्ध र युद्धबाट निम्तिएको मूल्य वृद्धिको चपेटामा परेको छ। यसको दीर्घकालीन असर कति गम्भीर हुन सक्छ अनुमान गर्न निकै गाह्रो छैन। हवाई भाडा मात्र होइन, यसको प्रभाव निर्यातमा समेत देखिएको छ। नेपालबाट हुने 15 देखि 20% निर्यात हवाई कार्गो मार्फत हुने गर्छ। तर ढुवानी लागत बढ्दा नेपाली वस्तु अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बन्न सकिरहेका छैनन्। यसले व्यापार घाटा झनै बढाउने संकेत देखिएको छ। इन्धनको मूल्य वृद्धिको अर्को सिधा असर उपभोक्ता बजारमा देखिएको छ। खाद्यान्न, तेल, घिउ, चामल जस्ता वस्तुमा 20% सम्म मूल्य बढेको छ भने तरकारीमा 185% सम्म वृद्धि भएको छ। यो सामान्य वृद्धि होइन, 185% सम्मको वृद्धि नेपाली उपभोक्ताले तरकारीमा देखिरहेका छन्। सङ्कटको अर्को सङ्केत नेपाल ओइल निगमको बढ्दो घाटा पनि हो। भारतीय ओइल कर्पोरेसनले नयाँ मूल्य अनुसार डिजलमा प्रति लिटर 94.93, पेट्रोलमा 41.60, हवाई इन्धनमा 123.80 र एलपी ग्यासमा प्रति सिलिन्डर 190.36 रुपैयाँले मूल्य बढेको छ। निगमले उपभोक्ताको हितमा मूल्य समायोजन नगरेका कारण पेट्रोलमा प्रति लिटर 47.12, डिजलमा 133.45 र एलपी ग्यासमा प्रति सिलिन्डर 416.37 रुपैयाँ घाटा खाइरहेको छ। यो घाटा पछिल्लो 1.5 हप्तामा मात्रै 5 अर्ब नाघिसकेको छ र कुल मूल्य समायोजन नगरिएको घाटा 13 अर्ब 21 करोड पुगेको निगमको दावी छ। घाटाको यो आँकडाले निगमले कहिलेसम्म घाटा थेग्न सक्ला प्रश्न उब्जन थालेको छ। भुक्तानी समयमा गर्न नसक्दा आपूर्ति व्यवस्थापनमा थप चुनौती थपिएको निगमले बताइरहेको छ। यदि यही अवस्था लामो समयसम्म जारी रह्यो भने इन्धनको आपूर्तिमा नै ठूलो अवरोध आउन सक्छ। त्यसमा सरकारको तत्काल ध्यान जान आवश्यक छ। इन्धनको कारण सबै क्षेत्रमा लागत बढ्दै गर्दा कालोबजारी पनि बढ्न थालेको छ। लागत बढ्दा मूल्य बढ्नु स्वाभाविक हो, तर उपभोक्ताहरूको गुनासो के छ भने व्यापारीहरूले यो अवस्थालाई मौकाका रूपमा प्रयोग गरिरहेका छन्। राष्ट्रिय सभामा पनि बजार अनुगमनलाई थप प्रभावकारी बनाउनु पर्ने माग आज उठेको थियो। यहाँ सरकारको कमजोरी स्पष्ट देखिन्छ। बजार अनुगमन प्रभावकारी हुन सकेको छैन। वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले अनुगमन गरिरहेको दावी गरे पनि त्यो झारा टार्ने किसिमको मात्रै भएको आरोप छ। बजारमा कृत्रिम अभाव र कालोबजारी बढ्दै गएको अवस्थामा सरकारको उपस्थिति कमजोर देखिनु गम्भीर चिन्ताको विषय हो। अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा हेर्दा अन्य मुलुकहरूले यस्तो सङ्कटसँग जुझ्न स्पष्ट रणनीति अपनाइरहेका छन्। श्रीलङ्का, बङ्गलादेश, माल्दिभ्स र फिलिपिन्स जस्ता देशहरूले सातामा 3 दिनसम्म सार्वजनिक बिदा दिने, जोर बिजोर प्रणाली लागू गर्ने र इन्धन खपत घटाउने विभिन्न उपायहरू कार्यान्वयनमा ल्याएका छन्। भारतले आफ्नो पेट्रोलियम भण्डारण क्षमता बढाइरहेको छ र वैकल्पिक ऊर्जाको स्रोतमा जोड दिइरहेको छ। तर नेपालमा भने यस्तो समग्र रणनीतिक दृष्टिकोण देखिएको छैन। सरकार अझै प्रतिक्रियात्मक मोडमा छ, जहाँ समस्या आएपछि मात्रै साना साना निर्णयहरू लिइन्छ, टालटुले मात्र। दीर्घकालीन योजना, पूर्व तयारी र समन्वयको अभाव देखिन्छ। यस्तो अवस्थामा महँगी र इन्धन सङ्कटले आगामी दिनमा झनै जटिल रूप लिने सङ्केत देखिएको छ। उपभोक्ताको क्रय शक्ति घट्दै जानेछ, व्यवसायको लागत बढ्नेछ र समग्र अर्थतन्त्रमा दबाव पर्नेछ। विशेष गरी निम्न र मध्यम वर्ग सबैभन्दा बढी प्रभावित हुनेछन्। सरकारले अहिले गर्नुपर्ने मुख्य काम भनेको स्पष्ट र दीर्घकालीन रणनीति बनाउनु हो। इन्धन आपूर्तिको वैकल्पिक स्रोत खोज्ने, भण्डारण क्षमता बढाउने, सार्वजनिक यातायातलाई सुदृढ बनाउने र बजार अनुगमनलाई कडाइका साथ लागू गर्ने यी सबै उपायहरू तत्काल अपनाउन आवश्यक छ। त्यसैगरी विद्युतीय सवारी प्रवर्धनलाई व्यवहारिक बनाउने, कर छुट, पूर्वाधार विकास र निजी क्षेत्रसँग सहकार्य गर्ने जस्ता कदमहरू पनि चाल्न आवश्यक छ। नभए केवल घोषणा र आंशिक उपायहरूले सङ्कट टार्ने होइन, झनै बढाउन सक्छ। यसरी हेर्दा अहिलेको अवस्था केवल इन्धन सङ्कट मात्र होइन, नीतिगत कमजोरीको पनि परीक्षण हो। सरकारले समयमै सही निर्णय लिन सकेन भने यसको असर केवल बजारमा मात्र होइन, समग्र सामाजिक आर्थिक संरचनामा पछिसम्म देखिनेछ। महँगी, बेरोजगारी र आर्थिक असन्तुलनले जनजीवन कष्टकर बन्नेछ। त्यसैले अहिलेको आवश्यकता दुई दिन बिदा भन्दा पनि स्पष्ट दृष्टिकोण सहितको ठोस कार्ययोजना हो, जसले तत्कालको सङ्कट पनि सम्बोधन गरोस् र दीर्घकालीन समाधानको बाटो पनि खोलोस्।